विश्वभरि महामारी रूपमा फैलिएको कोरोना भाइरसका कारण खाडी र मलेसियामा अलपत्र परेका नेपालीहरूको लागि सरकारले गर्यो यति ठूलो निर्णय। यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। सरकारले विदेशबाट ल्याइने नेपालीलाई व्यवस्थापन गर्न उपत्यकाभित्र 9 स्थानमा होल्डिङ सेन्टर र 4 स्थानमा कोरोना डेडिकेटेड क्वारेन्टाइन तयार पारेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 9वटा पार्टी प्यालेसलाई होल्डिङ सेन्टर बनाएको हो। सरकारले होल्डिङ सेन्टरका लागि काठमाडौँमा 4, ललितपुरमा 3 र भक्तपुरमा 2वटा पार्टी प्यालेस भाडामा लिएको छ। विदेशबाट ल्याइएकालाई विमानस्थल स्थित अध्यागमन र त्यहीँको हेल्थ डेस्कबाट सामान्य स्वास्थ्य परीक्षण गरेर होल्डिङ सेन्टरमा लगिनेछ। होल्डिङ सेन्टर र क्वारेन्टाइनको सुरक्षा जिम्मा नेपाली सेनालाई दिएको छ। होल्डिङ सेन्टरबाट मानिसलाई स्थायी ठेगाना भएका स्थानीय तहसम्म पुर्याउन पनि सेनालाई नै सवारी व्यवस्थापनको जिम्मा दिएको छ। क्वारेन्टाइन र होल्डिङ सेन्टरका व्यवस्थापनका लागि बुधबार उपत्यकाका 3वटै जिल्लाका प्रजिओहरूको संयुक्त बैठक बसेको थियो। त्यसैगरी भक्तपुर प्रशासनले प्रदेश 1 र 2, काठमाडौँ प्रशासनले बागमती र गण्डकी र प्रदेश 5 ललितपुर प्रशासनले कर्णाली र सुदूरपश्चिम प्रदेशका मानिसलाई होल्डिङ सेन्टर पुर्याउन र त्यहाँबाट सम्बन्धित स्थानीय तहसम्म पठाउने व्यवस्था मिलाउनेछन्। विदेशमा रहेका नेपालीको उद्धार राष्ट्रिय चिन्ताको विषय बने पनि अहिले देशको पुरै ध्यान भारतबाट फर्कने नेपालीमै केन्द्रित छ। सीमामा अधैर्यपूर्वक पर्खिरहेका नागरिकहरूलाई स्वदेश ल्याउनुका साथै भारतमा रेल खुल्न साथ आउन सक्ने लाखौंलाई कसरी व्यवस्थापन गर्ने भन्ने पहिलो चिन्ता छ। दर्शकबिन, त्यसैगरी सरकारले शुक्रबारदेखि विदेशबाट चार्टर उडान गरेर नेपालीलाई स्वदेश ल्याउने तालिका तय गरेको छ। दैनिक 2500 का दरले 25,000 यात्रु विदेशबाट भित्राउने गरी आवश्यक व्यवस्थापन भइरहेको क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC उच्च स्रोतले बताएको छ। विदेशबाट ल्याइएका मानिसलाई स्थायी ठेगाना अनुसार प्रदेशगत रूपमा विभाजन गरी विमानस्थलबाट सिधै होल्डिङ सेन्टरमा राख्ने र त्यहीँबाट सेनाले व्यवस्था गरेर सवारी साधन मार्फत सम्बन्धित जिल्ला हुँदै स्थानीय तहका क्वारेन्टाइनमा पठाउनेछन्। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले सरकारले विदेशबाट आउने मानिसको शुल्क तिरेर होटलमा बस्न चाहेमा त्यसको पनि व्यवस्थापन गरिने र छिट्टै होटलको टुङ्गो लगाइने बताएका छन्। जेठ 12 र 17 मा बसेको मन्त्रीपरिषद बैठकले भारतसहित विदेशबाट ल्याइने मानिसको व्यवस्थापन सम्बन्धी आदेश 2077 पारित गर्दै सोही अनुसार क्वारेन्टाइन सहितको पूर्वाधार व्यवस्थापन गर्न सम्बन्धित मन्त्रालय तथा जिल्ला प्रशासन कार्यालयहरूलाई जानकारी दिएको थियो। जसअनुसार क्वारेन्टाइन र होल्डिङ सेन्टर सहरी विकास मन्त्रालयको संयोजनामा तयार पारिएको हो। वैदेशिक रोजगार ऐन 2064 मा नेपाली श्रमिकको उद्धार सम्बन्धी प्रावधान छ। सर्वोच्च अदालतले समेत अप्ठ्यारोमा परेका नागरिक फिर्ता ल्याउन आन्तरिक आदेश जारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको स्वास्थ्य क्षेत्र आपतकालीन प्रतिकार्य योजनाले अहिले 53,823 क्वारेन्टाइन बेड रहेको र कम्तीमा 5,48,000 क्वारेन्टाइनको संस्थागत व्यवस्थापन गर्नुपर्ने जनाएको छ। क्वारेन्टाइनमा कम्तीमा 14 दिन राख्नुपर्ने भएकाले यो सँगै विमान व्यवस्थापन क्षमता पनि हेर्नुपर्ने हुन्छ। छिट्टै ठूलो सङ्ख्यामा नेपाल फिर्ता आउने कार्य त्यति सहज नहुन पनि सक्छ। अन्तत विदेशबाट फर्कने कामदारको उद्धार र व्यवस्थापन सम्बन्धमा मार्गचित्र नै बनाएर काम गर्ने जरुरी देखिन्छ, जसले सम्बन्धित निकाली गर्न सहज होस्। विदेशबाट फर्कन चाहनेहरूले पनि त्यसै अनुसार आफूलाई तयार राख्न सकुन्। यस क्रममा उपयुक्त सूचना तथा सञ्चार प्रवाहको ज्यादै महत्त्व हुनेछ। सरकारले उद्धार तथा स्वदेश फिर्तीका सम्बन्धमा गरेको पहल, दूतावासका प्रयासहरू निरन्तर रूपमा सम्बन्धित व्यक्ति र परिवारमा प्रवाह गरी सरकारले संरक्षण गरिरहेको अनुभूति दिन आवश्यक हुन्छ। यसैगरी स्वदेश फिर्ती नभएसम्म अप्ठ्यारोमा परेकालाई खाने बस्ने सरसुविधा पुर्याउनु पनि उत्तिकै ध्यान दिनुपर्छ। विदेशबाट ठूलो सङ्ख्यामा कामदार फर्काउनु पर्दा दूतावासमा साधन स्रोत र व्यवस्थापकीय क्षमता बढाउन आवश्यक हुन्छ। ओमान र बहराइनमा तुलनात्मक रूपमा कम सङ्ख्या भएकाले अतिरिक्त स्रोत सहित स्थानीय स्तरमै सहयोगी राखेर व्यवस्थापन हुन सक्छ भने कतार, साउदी अरब, युएई र मलेसिया स्थित नेपाली दूतावासलाई थप मानव स्रोत र वित्तीय स्रोत साधन आवश्यक हुन्छ।
उच्च कूटनीतिक पहलले रोजगारी गुम्ने अवस्थामा कमी पनि आउन सक्छ। यस्तो अवस्थामा उद्धारको आकार अपेक्षाकृत सानो हुन सक्छ। संसारका जहाँसुकै रहेका नेपालीले आपतको अवस्थामा राज्यको संरक्षणको हर राख्छन्। स्वदेश आउन चाहनेलाई सरकारले उद्धार वा यात्रा सहजीकरण गरी फर्काउनु पर्ने हुन्छ। ठूलो सङ्ख्यामा स्वदेश फर्काउनु पर्ने र गन्तव्य मुलुकदेखि घरसम्म सुरक्षित रूपमा ल्याउने कार्यका लागि ढिला नगरिकन मार्ग चित्र नै बनाएर काम गर्नुपर्ने देखिन्छ। प्राथमिकीकरणलाई सम्बन्धित गन्तव्य मुलुकको नीतिले पनि प्रभाव पार्ने हुन्छ। जस्तो गैर कानुनी रूपमा रही क्षमा पाएका कामदारले यति दिनभित्र त्यो देश छाडिसक्नु पर्ने भए पहिला उनीहरूलाई नै फर्काउनु पर्ने हुन सक्छ। सामान्य अवस्थामा चाहिँ करारको अवधि सकेर कम्पनीबाट सबै हिसाब किताब गरी टिकट हातमा लिएका तर लकडाउनका कारण स्वदेश फर्कन नपाएका महिला, रोजगारी गुमेर सडकमा आएकाहरूलाई पनि प्राथमिकतामा राखिएको छ। यसबाट वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिक समेत प्रभावित छन्। कतिपयको रोजगारी गुमेको छ त कतिपयको करार अवधि थप हुन सकेको छैन। कतिपय तलब सुविधा कटौतीमा परेका छन् भने कतिपयको कार्य अवधि कटौती भएको छ। कोही बिदामा बस्न बाध्य छन् त केही स्वदेश फर्कने चाँजो पाँजो मिलाउँदा मिलाउँदै लकडाउनले उतै अड्किएका छन्। यस आलेखमा मुख्य गन्तव्य मुलुक खाडी क्षेत्र र मलेसियाका नेपाली श्रमिकबारे चर्चा गरिएको छ। दर्शकवृन्द, सरकारले शुक्रबारदेखि चार्टर उडान मार्फत खाडी र मलेसियाबाट नेपाली फर्काउन सुरु गर्नेछ।